ल सबै गाइजहरूलाई स्वागत छ यो हाम्रो च्यानल तथा पेजमा। ल यहाँ चाहिँ हामी अहिले त्यो पहाड नमै गाउँको भयङ्कर पहाडमा चाहिँ आएका छौँ, जङ्गलमा। यो जङ्गलको यात्रामा चाहिँ हामी अहिले छौँ। र माथि चाहिँ घाम लगाएर चाहिँ मैले ज्याकेट स्वेटर फुकालेर यता छेडेको, अनि जाडो भएर फेरि मैले आफ्नै यसको श्रीमतीको चाहिँ ज्याकेट लाउन बाध्य भएको छु। हाम्रो म्याडम चाहिँ ऊ तल छन् अहिले, तपाईँले देख्नु भएको भएन, तल जडीबुटी खन्नको लागि हिँडिरहेको छन्। म चाहिँ यहाँ हिँड्न अलिक गाह्रो भइरहेको छ, जुत्ता लगाएको छु गाइजहरू। बाटो चिप्लो छ, यस्तो बाटोमा चाहिँ म खासै हिँड्न सक्दैन। म चाहिँ अलिक मैदानमै जन्मेको हुर्केको मान्छे हो। म चाहिँ अलिक डराएर यहाँ उभिरहेको छु। हुन चाहिँ यो म्याडमको आमा चाहिँ बिरामी हुनुहुन्छ, जन्डिसले चाहिँ उहाँलाई चाहिँ ग्रस्त हुनुहुन्छ धेरै पहिलादेखि। त्यही भएर उहाँ चाहिँ यो जडीबुटी खाएर रोकथाम गर्दै बस्नु भएको छ। त्यही कारणले गर्दा हामी धेरै माथि पहाडमा आएका छौँ। यो पहाड गोरखोट नगरपालिकामा पर्छ। यो पिपलटाकर भन्ने ठाउँ हो, गोरखोट 12। हेर्नुहोस् त, यहाँ हिँड्न एकदम गाह्रो भएर म चाहिँ बिजोग भएर चाहिँ बसिरहेको अवस्था छ। अब यहाँ मोबाइल समायो भने पनि फेरि यता के भन्छन् भने हेर्नुहोस् लोटिन्छ भन्ने डर हुन्छ, सिस्ने पोल्ला पनि डर होला फेरि। त्यही भएर म बिस्तारै हिँड्दैछु। डरको मर्रो छ बाटो पनि। दयालु गाइज, यो धेरै तल पुग्नु छ, के भन्छन् भने चाहिँ बिजोगै हुने भयो। किन? ए म तल आइसकेपछि फेरि त्यतै बस्नु भन्नुभएको छ। भेटेछ कि नै? त्यहाँ चाहिँ हुनुहुन्छ हाम्रो म्याडम। हेर्नुहोस्, जाडो भएर मैले अहिले उहाँको टी सर्ट लगाएको छु, मैले उहाँको ज्याकेट। अब चाहिँ मैले ज्याकेट स्वेटर माथि घाममा छराएको थिएँ। हेर्नुहोस् त्यहाँ उठेर यस्तो भएको छ यार। गीत गाउँदै छ, के अरे जडीबुटी खोज्दै गइरहेका छन् हाम्रो म्याडमले। माथि मेन बाटो छ, त्यो बाटोमा बाइक छोडेर चाहिँ हामी तल आधा घन्टा जङ्गलमा आएका छौँ। नआउनु माथि उभिनु भनेको कारणले गर्दा म यतै उभिन्छु एकछिन। फेरि यहाँ घाम लागेको छैन, चिसो जाडो भइरहेको छ, त्यही भएर बिजोग होला जस्तो भयो। म नभए माथि नै जान्छु अलि, गाईतिर अलि माथि नै जानु पर्ला जस्तो छ, किनभने अहिले हामी माथि जानुपर्ने हो। अहिले यो चिसोमा बस्नु अलि माथि घाम लाग्ने ठाउँमा जानु जस्तो लागिरहेको छ। बिजोग रमाइलो भयो गाइस भन्ने जस्तै हुनुला। एकतर्फ रमाइलो भयो भने अर्कोतर्फ बिजोग पनि भयो भने जस्तो। हेर्नुहोस् अब यो बाटो चिप्लो बाटो भनेको यही हो। टेरिका हो। बिजोग बिजोग रमाइलो हुनुभयो गाइस। अलि माथि घाम देखिने ठाउँमा जान्छु म। हामी पुरानो यहाँ भन्तेको बारीमा जडीबुटी खोज्न आएका हौँ गाइजहरू। अलि घाम लाग्ने ठाउँमा उभिन्छु म अब। हेर्नुहोस्, यहाँ अब घाम लागेको छ हल्का।